साँच्चीकै लडाइँ हुन्छ?
साँच्चीकै लडाइँ गीतमा, गानामा
ए।
गाना से लडाइँ
लडाइँ हुन्छ।
अँ।
अनि पानी पर्छ धेरै।
त्यो गऱ्यो भने पानी पर्छ?
पर्छ।
ल।
ए, पानी परेन भने जहिले पनि त्यही गर्नुहुन्छ तपाईँहरूले?
गाउँछौँ अब।
मेघोइ भात ओट खवाइथी, दाल भात खवाइथी ना।
अनि पानी धेरै पर्यो भने रोक्नलाई केही छ उपाय त्यस्तो?
मेघालाई दाल भात खुवाउने।
कसलाई?
मेघालाई
पूजा पाठ गर्ने।
मेघ पानीलाई?
पूजापाठ गर्ने।
की कोटरिया में चंदना घोरै रे ओ महे घोरै चित्रमाला रे।
ढिक्री। यो के बनाउनु भएको?
ढिक्री।
घलै चन्दनी खारौआ रे कंढेरे पिरी डोटी मोरे आँगन ढेके गैलो छैला महिनै जगैलो बहरी टो सुटै टोरे ससुरा रे मन्झेरी सुटै जेठवा टोरे पंजरे सुटै टोरे पियवा मै कैसे जगैबू रोरी मारी जगै करे झझकी जागी जैठू सेजिया पाठरी छोरी भगटू टोहरे संग लगटू दखने से चलला बिहाटा रे उतरे से उरहरा बीचे डागर हुइनै भेट की परलिलारा।
यो के सुनाउनु भएको?
सजना।
सजना भन्नाले कतिखेर गाउने हो यो?
पानी नपरेको
पानी।
ए, पानी परेन भने यो।
बेलामा अनि पानी पर्छ। यो गाएपछि पर्छ।
ए, कसरी यो भन्नाले त्यत्तिकै गाउनुहुन्छ कि सबैजना बसेर गाउने हो यो?
सक्कु जाने बैठ के थे गइबो गैया ब्यार गोटे फे।
नेपाली भाषामा पनि गाउनुहुन्छ? नेपाली भाषामा पनि गाउनुहुन्छ यो?
नेपाली भाषामा जन्मे नहीं नेपाली बोले।
कोही जान
पानी जस्तै असार साउनको महिनामा पानी परेन भने
आसार में खेती लगाइला ना पानी नहीं पर ते गैया बेरे जब
पानी परेन भने
फेरि इधर
वहाँ से औरे गांव से ननको गैया मनै थे पकड़ के ननको भन मन सिनियै तब ऊ गांव को नहीं ही छुटाई तब यह लड़ाई हुई।
लडाइँ।
लडाइँ हुन्छ?
हाँ।
के भन् हजुरले नेपालीबाट भनिदिनु न।
लडाइँ हुन्छ। हामी गाई बेर्छौँ भन्छौँ, अनि अर्को गाउँबाट गाई लिएर आउँछौँ।
अच्छा
त्यो भलमन्सिनेलाई, गाउँको भलमन्सिनेलाई गाई बनाएर ल्याउँछौँ।
अच्छा अच्छा।
अनि उनलाई
भलमान्सलाई गाई बनाएर ल्याउने?
अर्को गाउँको भलमानसालाई?
हाँ, भलमन सिनियै भलमन
भलमन्सिनेलाई,
भलमान्स भनेको
भलमन्साको स्वास्नी
ए, उसले गाई बनाएर यो गाउँमा ल्याउने?
ल्याउने। अनि उनलाई ल्याएर मिठो मिठो यहाँ ल्याएर खुवाउने।
पाउने
अनि उहाँको मान्छे फेरि आउने लिन, हाम्रो गाई किन समातेर लग्यो भनेर।
ए,
अनि त्यति बेला धेरै ठुलो लडाइँ हुन्छ।
साँच्चीकै लडाइँ हुन्छ?
साँच्चीकै लडाइँ गीतमा, गानामा
ए।
गाना से लड़ाई
लडाइँ हुन्छ।
अँ।
अनि पानी पर्छ धेरै।
त्यो गऱ्यो भने पानी पर्छ?
पर्छ।
ल।
ए, पानी परेन भने जहिले पनि त्यही गर्नुहुन्छ तपाईँहरूले?
गाउँछौँ अब।
मेघोइ भात ओट खवाइथी, दाल भात खवाइथी ना।
अनि पानी धेरै पर्यो भने रोक्नलाई केही छ उपाय त्यस्तो?
मेघालाई दाल भात खुवाउने।
कसलाई?
मेघालाई
पूजा पाठ गर्ने।
मेघ पानीलाई?
पूजापाठ गर्ने।
त्यसो सब गाउँको बसेर यसरी यो बनाएर अनि उहाँलाई ल्याएर परिकार बनाएर खुवाउनुहुन्छ?
त्यहाँबाट गाउनु बजाउनु कि जाने
हुन्छ, लगाउनु न।
ल जानु यता यता यता।
की कोटरिया में चंदना घोरै रे ओ महे घोरै चित्रमाला रे।
ढिक्री।
राम लक्ष्मण के बगिया में छिरकै सीता का चुनरी रे चावई। एक पन्ना हेरै पंडित दुई पन्ना हेरै रे सुनो राजा ढरी के धियाना रे। सुख शनि चराया बुढ मंगल बुढ के लागन हुई जाई। अब हुइल। अब हुइल आइदियो।
यो के गाउनुभएको हजुरहरूले?
मांगर।
मागल हो?
हाँ, हमरे भोज करथी ते ये मांगर गई।
ए, भोज गर्नुभन्दा अगाडि मागल गाउनुहुन्छ। यो के बनाउनु भएको?
ढिक्री।
ढिक्री।
चौधरीको परिकार होइन, सबैभन्दा राम्रो परिकार।
हाँ, ये छाई है पठाई बेर ढिक्री देथी हमरे पहुरा।
ए ढिक्री बहुत बढ़िया बा। ये चावल के आटा से भी बन जाए बा, गेहूं के आटा से भी बन जाए बा।
गहुँको आटा से खासै
यो चामलको हो?
हाँ?
चामल र गहुँको पिठो मिसाएर।
चावल गेहूं दोनों मिक्स है।
ए, मिक्स गरेर बनाउनु भएको छ।
आप सजना सुनाई।
हजुर?
सजना एक ठाउँ।
हाँ हाँ,
अँ, सुनाइ।
पानी आइन।
लक्ष्मण के बगिया में छिरकै सीता का चुनरी रे चावई। एक पन्ना हेरै पंडित, दुई पन्ना हेरै रे, सुनो राजा धरी के धियान रे। सुख शनिचर बुध मंगल, बुध के लगन हुई जाई।
गाउनु न।